मलाई साध्वी श्रीमती चाहियो भनेर यहाँ एकजना महानुभावले कमेन्ट गर्नुभएको रहेछ। म के भन्न चाहन्छु भन्दाखेरि अवश्य पाइन्छ, साध्वी श्रीमती पाइन्छ, नपाइने होइन। मैले एउटा भिडियोमा भनेको थिएँ नि, श्रीमतीहरू तीन किसिमको हुन्छन्, एउटा हो कुलटा, दोस्रो हो भोग्या र तेस्रो हो साध्वी। कुलटा श्रीमती भनेको चाहिँ अब त्यही धोका दिइने, परपुरुषहरूसँग लाग्ने, तपाईसँग झगडा गर्ने, कलह गर्ने, तपाईलाई शान्तिले बस्न नदिने कुलटा श्रीमती भनिन्छ यस्तै श्रीमतीलाई। अनि भोग्या भनेको के हो भन्दाखेरि सुखभोग पाउन्जेलसम्म पतिबाट पैसा, धन सम्पत्ति आदि इत्यादि पाउन्जेल चाहिँ एकदम माया गर्ने, साथ दिने, यो नपाएपछि छोडेर जाने। अनि साध्वी भनेको चाहिँ हरेक परिस्थितिमा साथ दिने, निस्वार्थ भएर सेवा गर्ने पतिव्रता स्त्री। अब सबैले पतिव्रता स्त्री चाहन्छन्, तर त्यसको लागि आफू पनि साधु बन्नु पर्यो। साध्वी श्रीमती पाउनलाई आफू पनि साधु बन्नु पर्यो र यो जन्ममा मात्र भएर पुग्दैन, अघिल्लो जन्मबाटै साधु बनेर आउनुपर्छ।